सुरुमा दुःख थियो, तर अहिले ठिक ठिकै छ। अहिले गर्छु, धेरै दादाहरूको हेल्प छ, धेरैको हात छ म माथि।
बाल कलाकार भएर कलाकारी क्षेत्रमा आउँदा विभिन्न परिस्थितिहरूसँग जुझ्नुपर्छ।
हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, ओए होए ओए होए पियारी, हाँस्दा हाँस्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला।
आमा बाबुको माया र छत्र छायादेखि टाढा रहेर आफ्नो भविष्य बनाउँदै गरेका गायक हुन् नितेश रार्इ।
सिनो पनि हुन्छ, कति साह्रो आउँछस् कति साह्रो जान्छस् होइन, त्यस्तो हुन्छ। अब आउनु जानु त भइरहेको छ। जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो परी भनिदियो टाढा।
लगातार गरिएको मेहनतले पछि अवश्य नै राम्रो फल दिन्छ।
के भएर सानैदेखि गीत चाहिँ गाउँदा चाहिँ खालि सेनटिमेनटल गीत मनपर्छ क्या।
तपाई र मेरो सानो सहयोगले यो कार्य पनि सजिलो हुन सक्छ।
खासै हेन्डसम पनि छैन, अब अनुहार त्यति साह्रो परेको छैन। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियो, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे।
सफलताको ढोकाहरू अझै खुल्न बाँकी नै छ।
नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, फुलहरू लजाउने तिमी मुस्काउँदा, हो तिमी मुस्काउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा हो। गीत त मैले
भिडियोलाई पुरा हेर्नुहोस्।
16 होला सायद चाहिँ नि यो रहेछ है, सङ्गीतमा चाहिँ यो रहेछ, कसैको सहारा कसैबाटै सिक्नुपर्ने रहेछ, कसैलाई नै आइडल मान्नुपर्ने रहेछ।
हाम्रो च्यानल स्मार्ट नेपाल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोस् र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला।
त्यो थाहा पाएपछि अब इन्सपायर चाहिँ त्यो मेलिना दिदी, राजेश पायल दादा, प्रमोद दादा सम्पूर्णबाट।
स्मार्ट नेपाल टिभी हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साँझको तर्फबाट हेलो नमस्कार। आज हामीसँग बाल कलाकार हुनुहुन्छ नितेश रार्इ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल थोरै थोरै प्रोग्राम, थोरै थोरै अब पढाइको थोरै टेन्सन, त्यस्तै हो।
हुन्छ, सुरुमा हजुरको स्वरद्वारा नै कार्यक्रमलाई अलिकति रमाइलो बनाऊँ न।
हस्, पहिलोचोटि म फर्स्ट अफ अल मैले रेकर्ड गरेको गीत चाहिँ सुनाउन चाहन्छु। हाम्रो दिपक दादा एकदमै thank you so much भन्न चाहन्छु। अनि हाम्रो शिवसङ्गम दादा सङ्गीत भर्नु भएको छ। यो गीत चाहिँ फर्स्ट अफ अल मैले महसुस गरेको, स्टुडियोमा महसुस गरेको। नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा, फुलहरू लजाउने तिमी मुस्काउँदा, हो तिमी मुस्काउँदा, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा हो, हेरिरहँ तिमीलाई नै पूर्णेको जुन जस्तो, सुनिरहँ तिम्रो बोली सङ्गीतको धुन जस्तो, सुनिरहँ तिम्रो बोली सङ्गीतको धुन जस्तो, नागबेली चुल्ठोमाथि शिरफुल सजाउँदा हो। Thank you,
Thank you very much. अत्यन्तै सुन्दर स्वरमा गाउनुभएको छ है।
thank you.
तपाईँ चाहिँ यो गायन क्षेत्रमा आउनुको लागि चाहिँ कसले इन्सपायर गरेको?
अब इन्सपायर भन्दा त अब यसमा इन्सपायर भन्दा पनि अब यसमा इन्सपायर त त्यतिखेर थिइनँ। जब हाम्रो किशोर दादा अनि चन्द्र दादाले हेल्प गर्नुभयो, पछि चाहिँ नि यो रहेछ है सङ्गीतमा चाहिँ यो रहेछ, कसैको सहारा कसैबाटै सिक्नुपर्ने रहेछ, कसैलाई नै आइडल मान्नुपर्ने रहेछ। त्यो थाहा पाएपछि अब इन्सपायर चाहिँ त्यो मेलिना दिदी, राजेश पायल दादा, प्रमोद दादा सम्पूर्णबाट।
हुन्छ, अनि तपाईँले गीत चाहिँ कति वर्षको उमेरदेखि चाहिँ गाउन थाल्नुभयो?
गीत त मैले 16 होला सायद,
16 वर्ष भनेपछि अहिले तपाईँ कति वर्ष हुनुभयो?
अहिले म 17।
एक वर्षको अन्तरालमा चाहिँ तपाईँले कतिको उतार चढावहरू चाहिँ सहनुभयो, अलिकति छोटकरीमा सुनाइदिनुहोस् न।
उतार चढाव त अब त्यति थिएन होइन, तर पनि अब दुःखको कारणले चाहिँ अलिकति उतार चढाव भन्दा पनि दुःख चाहिँ पाइयो होइन। सुरुमा दुःख थियो तर अहिले ठिक ठिकै छ, अहिले गर्छु, धेरै दादाहरूको हेल्प छ, धेरैको हात छ म माथि। त्यो त केही छैन, बस गाउने हो, उहाँहरूले हेरिदिनुहुन्छ, जज गरिदिनुहुन्छ। सो अहिले ठिकै छ।
अहिले तपाईँको बसाइ चाहिँ कता छ?
बसाइ केटिएम छ।
केटिएममा पढ्दै पनि हुनुहुन्छ कि?
कलेज जोइन गर्नेवाला छु।
हुन्छ, अब एउटा गीत सुनाइदिनुहोस् न अर्को।
हुन्छ। तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे, हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। Thank you.
एकदमै राम्रो छ। कसैलाई पर्खिँदै गर्नुभएको हो कि गीत मात्रै हो?
यो गीत मात्रै हो। म चाहिँ एकदम के भएर सानैदेखि गीत चाहिँ गाउँदा चाहिँ खालि सेनटिमेनटल गीत मनपर्छ क्या, अनि त्यही भएर होला सायद।
कतै ब्रेकअप भएर पनि त हुनसक्छ,
छैन, त्यो लभको त चक्करै छैन।
कोही होला नि त मन पर्ने, मन पराउने।
छैन, मन पराउने हुनुहुन्छ होला, अब मैले चाहिँ मन पराएको छैन।
कतिको प्रपोजलहरू चाहिँ कतिको आउँछ तपाईँलाई?
प्रपोजल आउँदैन, अब को खासै हेन्डसम पनि छैन, अब अनुहार त्यति साह्रो परेको छैन, के आउँछ र प्रपोज त।
अब यो इन्टरभ्यू पछि चाहिँ आउन सक्ने सम्भावना धेरै छ।
खै अब आयो भने हेरौँला।
हुन्छ, अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो मम्मी बाबा मात्रै हुनुहुन्छ,
दिदीभाइ बहिनीहरू?
सबै टाढा हुनुहुन्छ, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो परिवारसँग हुनुहुन्छ।
घर चाहिँ कतिको आउनुहुन्छ? आउने जाने क्रम कतिको चल्छ?
घर त मेरो आउने जाने भइरहन्छ, मम्मी नै खुसी हुने गरी आइदिन्छु कि म आउँछु, अहिले जान्छु फेरि अहिले आउँछु, रिसिनु पनि हुन्छ, कति साह्रो आउँछस् कति साह्रो जान्छस् होइन, त्यस्तो हुन्छ। अब आउनु जानु त भइरहेको छ मेरो।
मम्मीहरूको लागि पनि गानाहरू लेख्नु भएको छ कि गाउने कुनै सोच छ कि?
मम्मी बाबाको लागि मैले लेख्नुभन्दा अगाडि नै हाम्रो निकेश दादा र मङ्गल दादाले एकदमै मिठो गीत बनाएर पनि रिलिज पनि भइसकेको छ। अब त्यही हो, जन्म दिने आमा बाबा, यो गीत रिलिज भइसकेको छ, त्यही हो।
हुन्छ, त्यो गाइदिनुहोस् न।
हस्। जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो परी बनिदियो टाढा, किन मलाई एक्लो परी बनिदियो टाढा। देख्न पाइन बाबा मैले कस्तो थियो भनेर, देख्न पाइन बाबा मैले कस्तो थियो भनेर, आउँछौ भनी पर्खी बसे दिन रात गनेर, दिन रात गनेर, जन्म दिने आमा मेरी। Thank you,
अति राम्रो छ। अहिले भर्खर हाम्रो हिन्दूहरूको महान चाड बडा दसैँ तिहार छठ सकिएको छ, त्यसमा चाहिँ कतिको प्रोग्रामहरूमा व्यस्त हुनुभयो?
thank you. हजुर, प्रोग्राम भन्दा पनि मैले यसपालि चाहिँ अन्तिम, मेरो गाउँमा पनि अन्तिम हो म होइन, यहाँदेखि चाहिँ एकदम फिनिस्ड, एकदमै यहाँ गाउँमै सायद म आउने चान्सेस पनि छैन होला सायद, फिनिस्ड जानु लागेको छु होइन। त्यस कारणले मैले यहाँ हाम्रो मन्दिर, हाम्रो महागुरुको मन्दिरबाट चाहिँ हाम्रो केही भनौँ न रिक्वेस्ट आयो, संस्थाको लागि केही गर्नुपर्छ भाइ, ठुलो संस्था हो भनेर आएपछि चाहिँ मैले संस्थाबाटै अलिअलि सहयोग गरेँ होइन। दसैँ चाहिँ मैले घरमै मनाएँ बाबा मम्मीसँग, तिहार चाहिँ मैले हाम्रो महागुरुको टिमसँग मनाएँ होइन। अनि अहिले महागुरुको ठुलो प्रोग्राम हुनेवाला छ यहाँ 25 गते, हजुरहरूलाई पनि इन्भाइट छ जतिले हेर्नुहुन्छ। ठुलो महागुरुको प्रोग्राम हुनेवाला छ, एकदमै राष्ट्रिय प्रोग्राम हुनेवाला छ, त्यहाँ म पनि सामेल हुनेछु। सो तिहार चाहिँ मैले संस्थासँगै मनाएँ।
हुन्छ, अब एउटा अलिक नाचौँ नाचौँ खालको गीतहरू पनि तपाईँले कस्तो कस्तो गीत गाउनुहुन्छ? सेन्टिमेन्टल बाहेक अरू?
सेन्टिमेन्टल बेसी अनि डान्सिङ गीत निकाल्ने कोसिस गर्छु, हुँदैन होइन। अहिले भर्खर रेकर्ड भएको छ समीक्षासँग, सो सुनाउन चाहन्छु है त।
हुन्छ, सुनाउनुहोस्।
हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, ओए होय ओए होय पियारी, हाँस्दा हाँस्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, ओए होय ओए होय पियारी, बोल्दा बोल्दै माया बस्ला। Thank you.
यो गीत सुनेर चाहिँ दर्शकबिनहरू पनि नाच्दै नाच्दै हेर्नुहुनेछ तपाईँको भिडियो है। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने पहिलोपटक त म हाम्रो चन्द्र लकान्ती दादा, किशोर दादा लगायत मलाई पछाडितिर सम्पूर्णले जे जति सहयोग गर्नुभएको छ एकदमै thank you भन्न चाहन्छु। अनि हाम्रो युकेबाट हुनुहुन्छ ज्ञानराज दादा, specially thank you so much भन्न चाहन्छु। हजुरलाई एसएमएस गर्न नपाउँदा पनि हजुरलाई धेरै सम्झिन्छु। हजुरको ठुलो हात छ। अनि सम्पूर्ण जति पनि मलाई मेरो गीतमा हेल्प गर्नुहुन्छ, मलाई आर्थिक सहयोगमा हेल्प गर्नुभएको छ, सम्पूर्णलाई स्पेसली एकदमै thank you भन्न चाहन्छु। एकमुष्ट हजुरहरूले मेरो नाम लिएन भनेर दुःख मन नगर्नु होला, त्यो टाइम पनि छैन होइन। सो तपाईँहरूको नाम लिँदा लिँदै अहिले फेरि धेरै टाइम बित्न सक्छ, त्यसैले सम्पूर्णलाई एकमुष्ट thank you भन्न चाहन्छु। Thank you so much.
हुन्छ, धन्यवाद।
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.